नमस्कार। भाग 1 र भाग 2 मा रुमल्लिएको बिषको आधारमा समीर, सुमिना र सुमिनाकी आमालाई तपाईँको मूल्याङ्कन या दृष्टिकोण कस्तो रह्यो? अब भने भाग 3 मा तपाईँले सोचेको र पात्रको चरित्र मिल्छ कि मिल्दैन हेर्नुहोस् यो भाग 3।
हन यो त सुमिना जस्ती छ त, कति हतारमा आई, खबरी नगरी आई त यति हतारमा। राति पिरी भएर आइछौ त छोरी, कहाँ गएर आयौ? खबर पनि गरिनौ।
राति पिरी भएर माइत आएको नि, माइत आउन खबर गरिरहनु पर्छ र?
किन यति धेरै रिसाकी छोरी, बस न यता। छोरी के भयो तिमीलाई? किन चुप लागेर बसेकी छौ? के भयो?
म थाकिसकेँ आमा, म अब सहन सक्दिनँ आमा।
फेरि झगडा भयो? झगडा गर्यौ तिमीले? फेरि कुरो मिलेन। शान्त हौ छोरी, के भयो सबै कुरा भन।
म मेरो पतिलाई मार्न चाहन्छु आमा, मेरो पतिलाई मार्न चाहन्छु आमा। उसको व्यवहार, उसको बोली अब म सहन सक्दिनँ। तर म डराउँछु, उसलाई मार्यो भने म जेल जान्छु। आमा, मलाई तपाईँ मद्दत गर्नुहुन्छ?
हुन्छ छोरी, म तिमीलाई मद्दत गर्छु, तर पहिला तिमीले एउटा काम गर्नुपर्छ।
तपाईँ भन्नु मात्रै न आमा, म जे पनि गर्न तयार छु, तर जसरी पनि मार्नु चाहिँ पर्यो, तर काम चाहिँ हुनु पर्यो।
ल सुन अब, हुन्छ म तिमीलाई मद्दत गर्छु, तर पहिला तिमीले एउटा काम गर्नुपर्छ। सुन छोरी, अब तिमीले आफ्नो पतिसँग माया र शान्तिसँग बस्नुपर्छ, पहिलाभन्दा अझ राम्रो बन्नुपर्छ।
होइन हौ आमा, त्यसले चाहिँ मलाई के फाइदा गर्छ?
सबै थोक समयले बुझाउँछ छोरी। अब बुझ्दै जानेछौ छोरी। ल यो पाउडर लिएर, यो दबाई चाहिँ नि खानामा बिहान बेलुका यसो अलिअलि मिलाएर दिनु।
अनि काम हुन्छ त आमा?
मैले भने जस्तै गरेन त नहुने कुरै छैन।
ल आमा, अब म हिँडिहालेँ, उहीँ गएर खान्छु खाना साना।
खाना त खाएर जाऊ।
समीरे, अब थाहा पाउँछौ तिमीले, हेर्दै जाऊ न अब।
सुमिनाकी आमाले खानामा बिष हाले पनि आफ्नो श्रीमानलाई माया चाहिँ गर्न नछोड्नु भनेकी थिइन्। त्यही अनुसार उनी बनावटी माया देखाउन थालेकी थिइन् भने त्यही मायाले गर्दा समीरको मन पनि बदलिएको थियो र उसलाई माया, सम्मान र अपनत्व देखाउन थालेपछि सुमिनाको त्यो साँचो माया जस्तो लागेर ऊ पग्लिन थालेको थियो।
ए, तपाईँ त थाकिसक्नु भयो होला, पानी पिउनु न।
आज त के साह्रो राम्री पो देखिएको है गाँठे।
ल नि खुब तपाईँ पनि के के भन्नुहुन्छ भन्नुहुन्छ, ल पानी चाहिँ पिउनु। दिनै पछि बिष हालेर दिने गरेको थियो, बिषले काम गरेन कि क्या हो, झन्झन पो माया गर्न थाल्नु भयो त।
र उसले पनि सुमिनालाई पहिलेभन्दा धेरै माया गर्न थाल्यो। एक समय मर्छु र मार्छु भन्ने अवस्था पुगेका उनीहरू सम्बन्ध बिस्तारै विश्वास र आत्मीयता र प्रेममा फक्रिन थाल्यो।
भोक पनि लागिसक्यो होला, अब खाना दिनुपर्ने। समयमा खाना नपाएर दुब्लाई पनि सके। आफैले रोजेको मान्छे हेरचाह त गर्नै पर्यो नि। समीर, खाना खानुपर्छ है, काहीँ नजानु। समीर, खाना तयार भयो है, काहीँ नजानु, खाना खानुपर्छ अब।
होइन, के सुन्छु आज म? मलाई नै बोलाएको हो र? खाना तयार पो बन्छ बा, अचम्म पो लाग्यो। आ होइन ल,
सुन्नु भएन खाना खान आउनु भनेको? होइन, आज निकै खुसी पो हुनु भएको छ त, जिन्दगी भनेको त यो हो नि त।
तिमीलाई सधैँ खुसी राख्नेछु सुमिना।
सायद म पहिले गलत थिएँ समीर, तिमीले यति धेरै माया गरेकोमा धेरै धेरै धन्यवाद समीर।
सम्बन्ध नबुझेर होइन, बुझपचारै तोडिने हो सुमिना।
अब हाम्रो जिन्दगी पहिलेको जस्तै जिउनुपर्छ है।
पक्कै पनि।
समयसँगै उनीहरूको माया यति गाढा बन्यो कि एक अर्का बिना जीवन अपुरो लाग्न थाल्यो। उनीहरू अतीतका दुःख, सङ्घर्ष र रमाइला पलहरू सम्झँदै सुखद दिनहरू बिताउन थाले। तर बाहिरबाट खुसी देखिएकी सुमिनाको मनभित्र भने एउटा डर सधैँ सल्बलाइरहन्थ्यो। समीरलाई आफूले खुवाएको बिषको असर कहिले र कसरी देखिने हो भन्ने चिन्ताले उसलाई भित्रभित्र पोलिरहेको थियो।
आमा कहाँ जानुभएछ? जहिले घरमा भेटिने आमा, आपत परेको बेलामा त भेटिँदैन। कहाँ जानुभएछ? ए आमा, ढामा कहाँ जानुभएछ? आमा कहाँ जानुभएछ?
यो त सुनिमाको बोली जस्तो छ त।
ढामे त यहाँ पो हुनुहुँदो रहेछ, कति खोजे ढामे। मै त हुने, अघिदेखि बोलाएको सुन्नु छैन, यहाँ आउनु।
पक्न नानी, म उठ्न छिटो सक्दिनँ नि। छोरी, तिमी यति साह्रै किन आत्तिएकी? के भो तिमीलाई?
आमा, अब म उसलाई मार्न चाहन्न।
किन छोरी?
उहाँ बदलिनु भएको छ, उहाँ अहिले धेरै राम्रो हुनुहुन्छ। म के गरौँ? त्यो बिष कसरी काटौँ अनि कसरी रोक्न सकिन्छ? के गरौँ आमा? म अब केही त बताइदिनुहोस् आमा, म बर्बाद हुने भएँ। त्यो बिषलाई कसरी रोकौँ आमा? म के गरौँ आमा? म उहाँलाई मार्न चाहन्न आमा।
छोरी, त्यो बिष होइन।
के
त्यो बिष थिएन छोरी, त्यो त केवल मैदाको प्याकेट थियो। असली बिष त तिमी हौ छोरी। तिमी आफै नै बिष थियौ। तिम्रो रिस, तिम्रो घृणा अनि तिम्रो व्यवहार। तिमीले यो सबै सुधार्यौ, आज सबै ठिक भयो।
मैले गल्ती गरेँ आमा, मलाई माफ गरिदिनु।
छोरी, तिमी सुध्र्यौ, तिम्रो व्यवहार सुध्र्यो अनि घर सुध्र्यो। मान्छेबाटै गल्ती हुने हो। एकचोटिको गल्तीलाई भगवानले पनि माफ दिन्छन्, तर जिन्दगीमा दोहोऱ्याएर यस्तो काम कहिले नगर्नु। उठ छोरी।
धन्यवाद सुमिना, तिमीले मेरो जीवन बदलिदिएकोमा।
के भन्नुभएको तपाईँले त्यस्तो? तपाईँले पनि त मेरो जिन्दगी बदलिदिनु भएको छ। त्यसो भए हामी दुवै बदलियौँ।
त्यसो भए हामी दुवै बदलिम। हामी त बदलिम, अब बदलिने पालो तपाईँहरूको।
अब बदलिने पालो तपाईँहरूको।
सम्बन्धलाई नष्ट गर्ने असली बिष बाहिर होइन, हाम्रो व्यवहारमा हुन्छ। त्यसैले सम्बन्ध जोगाउन व्यवहार सुधारौँ, माया र सम्मान बढाउँ अनि एक अर्कालाई विश्वास जगाउँ र विश्वासमा रहने बानी बसालौँ।